अहिले पछिल्लो समय पशुपति आर्यघाटमा जलाउँदै गरेको लासबाट मासु झिक्यो, मासु झिकेर बेच्यो भन्ने कुरा यो कतिको सत्यता हो? एउटा मान्छेको नैतिकताले यतिसम्म पनि गर्न सकिन्छ सर?
होइन, तपाईँले पशुपतिमा जलाउँदै गरेको मासुको विषयवस्तु गर्नुभयो, कुरा ल्याउनु भयो। पशुपतिलाई यति ठुलो अपवित्र बनाइदिएको छ, तपाईँले पशुपतिभित्र के भएको देख्नु भएको छैन। पशुपतिनाथलाई चढाएको सुनको जलहरीको किस्सा सुन्नुभएको छैन। पशुपतिमा सद्गत गर्ने त्यो इलेक्ट्रिक मेसिनको घोटालाको विषयमा सुन्नुभएको छैन। पशुपतिनाथमा ढोग्न जाने मानिस तीर्थालुहरू जो तीर्थाटन गर्नका लागि आउँदै गरेका मान्छेहरू लुटिएको विषयमा सुन्नुभएको छैन। अनि पशुपतिभित्र लास जलाउनेहरूको पनि सिन्डिकेट छ नि, जानकारी छ यो तपाईँहरूलाई? त्यो सिन्डिकेटको विषयमा सुन्नुभएको छैन। जब दसीसहित प्रमाणसहित त्यहाँ कोही मानिस पक्राउ परिसकेको छ, गिरफ्तार भइसकेको छ भनेदेखि त्यसलाई होइन भन्न सक्ने अवस्था मसँग कहाँ रह्यो? योभन्दा अगाडि पनि हामीहरूले त्यहाँ पटक पटक सुन्ने गरेका थियौँ कि पशुपतिमा लास लगेर ब्रह्मनालमा राखिरहेको बेलामा अथवा ब्रह्मनालमा राख्नको लागि प्रतीक्षा गरिरहेको समयमा पनि लास चाहिँ कसैले कुनै अज्ञात मानिसहरूले घिसारेर लगेको, तानेको भन्ने कुरोहरू चाहिँ हामीले पहिला पनि सुनेको हौँ।
ए भनेपछि लास नै चोरी हो नि त?
लास नै तानिन्थ्यो, लास नै तानिन्थ्यो र अरू त्यहाँ गएका मलामीहरूले त्यो लास खोसेका घटनाहरू, बिहानी पख भएका कुराहरू हाम्रो लागि कुनै नयाँ नौलो होइन, यो सामान्य हो। तपाईँ पशुपतिनाथमा मात्र त्यो मात्रै नहेर्नुहोस्, पशुपतिनाथमा दुई किसिमका भिखारीहरू छन्।
के के
एउटा भिखारी जो पशुपतिनाथको मन्दिरमा आश्रय लिएर भिख मागेर आफ्नो जीविकोपार्जन गर्छन्, अर्को भिखारी पण्डितहरू जो नक्कली रूपबाट ब्राह्मण हुँ भनेर त्यहाँ पुराण भनेर साउनको महिनामा गगनभेदी माइकहरू घन्काएर ओरेर यो देशमा चाहिँ भगवान शिवको आराधना 12 महिनामा एक महिना मात्रै किन हुन्छ? अरू 11 महिना चाहिँ शिवको महिना हुँदैन, शिवजीलाई ढोग्नु पर्दैन, शिवजीको पूजा गर्नु पर्दैन, शिव महिमा चाहिँदैन। हो, यो एक महिना श्रावणको महिना चाहिँ त्यहाँभित्र लुट्नको लागिलाई गरिएको एउटा पर्व हो, जुन पर्व त्यहाँभित्र अहिले विभिन्न किसिमका पण्डालहरू चलाएर बाँधेर राखेर विभिन्न ठाउँबाट मानिसहरूलाई लिएर आएर त्यहाँ गरिन्छ।
अहिले
तपाईँले देख्नुहुन्छ फेरि भदौको बेलामा त्यहाँ यो कार्यक्रमहरू भइरहेको शिव लगायतका अथवा जे जस्तो भन्नुहुन्छ, नाम जेसुकै दिनुहोस्, नाम जेसुकै दिनुहोस्, ती सबै कुनै न कुनै नामका भिखारी हुन्, ठगी खाने धन्दा हुन्, त्यसमा कुनै अन्यथा छैन।
कोटी होम लागिरहेको छ अहिले, ठगी खाने धन्दा होइन त?
भगवान मन्दिरमा, शिवजीको मन्दिरमा पशुपतिनाथमा आइसकेका छन् भने त उसको निष्ठा पशुपतिनाथको मन्दिरसँग हुन्छ नि। पशुपतिनाथको मन्दिरभन्दा बाहिर बसिरहेको बाहुनसँगको के निष्ठा खोज्नुहुन्छ? त्यसले आफ्नो कर्म गर्यो कि गरेन त्यो अर्को पक्ष हो। पशुपतिनाथमा गएर 10 रुपियाँ दाम चढाउन नसक्ने लोभीले 1000 रुपियाँ दाम त्यहाँ चाहिँ कोटी होममाबाट चाहिँ उठाएर ऊ करोडौँ रुपियाँ दाम कलेक्सन गरेर जान्छ भने हुन्छ कि के? त्यसले गर्दाखेरि पशुपतिनाथमा यो मात्रै चिज होइन। आज मासुको टुक्रो त्यहाँबाट निकाल्दै गरेको बेलामा 500 रुपियाँ किलोमा मान्छेको मासु बिक्री भयो भन्ने कुराको जुन चियो चर्चो आइरहेको छ, कहाँ छन् ती भातमारा पण्डितहरू? कहाँ छन् त्यो पशुपति विकास चलाइरहने सिन्डिकेटधारीहरू?
अहिले त भनिरहेको छन् पण्डितहरूले नै त्यो मासु बिक्री गरेको भन्ने कुराहरू पनि उठाइरहेको छ क्या।
त्यही त मैले मेरो प्रश्न पनि उनीहरूलाई नै हो। यो पशुपतिनाथको अस्तित्व सिद्धिएका दिन त्यहाँ हजारौँ ब्राह्मणहरू भोगभोगै बस्नुपर्छ, ठुला कुरा नगरे हुन्छ। तर यदि दुई अक्षर पनि पढेको छैनौ, तिमी ब्राह्मण हौ, तिमी ब्राह्मणको नीतिमा बाँच्न सक्दछौ, यदि जनै लगाएका छौ, टुप्पी पालेका छौ, तिमी आफ्नो कर्ममा बसेका छौ भने तिमी पशुपतिनाथको आँगनमा जाऊ, तिमी भोकै बस्नु पर्दैन। यो त शाश्वत पक्ष हो नि, सत्य पक्ष हो नि। पशुपतिनाथको आँगनमा कोही भोकै सुतेको हुँदैन नि। त्यहाँ दान दिएर खुवाउनको लागिलाई मान्छेहरू तछाड मछाड गरिरहेका छन् नि, आएका छन् नि दानवीरहरू।
जस्तै मानिसहरूले यतिसम्मको हरकत पनि गर्न सक्छ र भने के एउटा पवित्र स्थलमा होइन, देश विदेशबाट मान्छेहरू अहिले पनि टनाउने गर्छन् एउटा आस्थाको रूपमा पुज्नलाई।
होइन, तपाईँ मानिस
त्यही पशुपति
पशुपतिको जग्गाको बालुवा बेचेर मुद्दा लागेको छ, पशुपतिको सुनको जलहरीमा मुद्दा लागेको छ, पशुपतिमा लिएर आएर मानिसलाई सद्गत गर्ने किनिएको मेसिनमा घोटला भएर मुद्दा लागेको छ। पवित्र कहाँनिर छ मलाई बुझाइदिनुहोस् न। अनि यी सबै पक्राउ पर्ने त पशुपतिका पदाधिकारी होइनन् र के को
जस्तै त्यहाँ आस्था राखेर आउने गरेको छन् नि अहिले पनि हजारौँ लाखौँ भक्तजनहरू।
हो? भगवान शिवप्रतिको मेरो पनि अनन्य नमन, अनन्त कोटि नमन छ मेरो पनि उहाँमाथि।
भगवान शिवमाथिको कुनै अन्यथा मबाट, मेरो मुखबाट त्यो वाचन हुन सक्दैन। म पनि शिव भगवानको एकदम म चाहिँ पूर्ण रूपबाट म पक्षपाती हुँ। भगवान शिवको विकल्प यो संसारको यो सृष्टि नै महादेवको हो भनेर विश्वास गर्ने मान्छे हुँ। तर महादेवको बिजोग हेर्नुहोस् त,
अहिले महादेवको
महादेवको मन्दिरको ढोकामा मान्छेको लासको व्यापार भइरहेको समाचार पढ्नु भनेको योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? यो गाउँघर हो
जस्तै त्यो मासु खान्छ चाहिँ कसले सर?
होइन, एउटा
कतिपयले त भनिरहेको छन् अघेरी बाबाहरूले नै त्यो मासु अघोरी हो, उहाँहरूले नै त्यो मासु किन्ने र आफूले खाने कुराहरू पनि उठाउनु भएको थियो कि।
होइन अघोरी, अगरी होइन अघोरी भनेर भनिन्छ, अघोरी भनिन्छ होइन। एक किसिमको म अब ठ्याक्कै अघोरी भनेर म कुनै एउटा जात विशेषलाई अथवा कुनै एउटा धर्म विशेषलाई अथवा कुनै एउटा तन्त्र साधना गर्ने विशेषलाई मैले त्यो आरोप लगाउनु त्यति न्यायसङ्गत हुँदैन, त्यति न्यायसङ्गत हुँदैन, त्यो सही पनि हुँदैन। तथापि मान्छेको मासु किनबेच हुन्छ भन्ने कुराको प्रमाण भगवान शिवको आँगनमा भएको र पुलिसले पक्रेर लैसकेको मान्छेले सही सलामत पक्राउ गरेको हुनाले म होइन भनेर त्यसलाई किटान गर्न सक्दिनँ। यति कुरो सत्य हो,
भनेपछि व्यापार भएकै हो।
अवश्य हो। किनभने यो लासको मासुको मात्रै व्यापार होइन नि, पशुपतिमा के व्यापार भएको छैन त्यो चाहिँ भन्नुहोस् न।
अहिले त
मैले पटक पटक भने तपाईँ पशुपतिमा कुन चाहिँ व्यापार भएको छैन
जस्तै अहिले उहाँकै ब्राह्मणहरू जो पण्डित भनिएका छन्, उहाँ पशुपतिमा जो काम गरिरहेको छन्, अहिले पनि काम गर्ने जो राखेका छन् कर्मचारीहरू, उनीहरूले भनिरहेको छन् कि यो अफवाह फैलाइयो होइन भन्ने कुराहरू पनि उठाइराख्नु भएको छ के।
हो होइन? अफवाह फैलाइयो भने रङ्गे हात पक्राउ परेको विषय के हो? पुलिसको कस्टडीमा गएको विषयवस्तु के हो?
जालसाजी गरियो, षड्यन्त्रपूर्वक फसाइयो भन्ने कुराहरू पनि उठाउनु भएको छ।
होइन, जालसाज गर्नुपर्ने जरुरी के र? के का लागिलाई जालसाज गर्नु पर्यो? केही कारण त हुनु पर्यो नि। म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु, तपाईँहरू यदि कुनै भवितव्यले, अन्जानवशले, कुनै कारणबाट तपाईँ यो दुर्घटनामा पर्नु भएको यदि हो भने तपाईँहरू यसका तथ्यसहित सबै कुरा बजारमा किन ल्याउन सक्नुहुन्न? ल्याउनुहोस् न, आँट गर्नुहोस् न। तपाईँहरूको निष्ठासँग त हामीहरूको पनि सलाम छ, नतमस्तक छ। म पनि ब्राह्मणलाई खुट्टामा ढोग्ने ब्राह्मण हुँ, म पनि ब्राह्मण भनेपछि नतमस्तक हुने हुँ। मेरो पनि भोलिको मृत्यु पछाडि गएर डढ्नुपर्ने ठाउँ त्यही 6 फुटे ढुङ्गो हो। मैले पनि गएर मृत्यु पछाडि गएर मरेपछि सुत्नु पऱ्यो र अन्तिममा गएर मेरो मुखमा पानी हाल्ने त्यही ब्रह्मनाल हो। तर आज यो ब्रह्मनाल र यो उसभित्र भइरहेका सिन्डिकेटधारीहरू, तपाईँले त्यहाँभित्र चाहिँ पूजा गर्न बसिरहेको बेलामा तपाईँले बाहिरबाट सामान किन्न सक्नुहुन्छ? तपाईँ राजराजेश्वरी घाटको व्यापार हेर्नुभएको हुनुहुन्छ? त्यहाँबाट किनिएका क्रियापुत्रीका सामानहरूको व्यापार हेर्नुभएको हुन्छ? अब यी यावत चिजहरूबाट गर्दाखेरि यो सम्पूर्ण कुरालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
भनेपछि पशुपति जस्तो पवित्र स्थानलाई ठगी खाने धन्दा बनायो, एउटा माध्यम बनायो होइन त।
अवश्य हो, अवश्य अवश्य
जस्तै अब यो विषयलाई यत्तिकै थाती राखौँ। अब अहिले पछिल्लो समय एकदम चर्चाको विषय रवि लामिछाने, अहिले उहाँलाई रूपन्देही जिल्ला अदालतले उहाँलाई बाहिर छुट्ने ढोका नै बन्द गरिएको दिएको छ एक अर्थले भन्ने हो भने। अहिले उहाँलाई फेरि जेल चलान गर्ने आदेश पनि दिएको छ होइन। यो विषय के हो? अब रवि छुट्छन् कि छुट्दैनन्? कतिपयले त भनिरहेको थियो कि रवि लामिछाने अब छिट्टै रिहाई हुँदैछन् भन्ने कुराहरू पनि उठाउनु भएको थियो कि।
हो।
अहिले उहाँको हस्ताक्षर अभियान पनि देशव्यापी छ होइन त। हस्ताक्षर अभियानले पनि रवि छुट्ने छुट्ने तर्खरमै हुनुहुन्छ भन्ने उहाँहरूका पार्टीका नेताहरूले पनि भनिराख्नु भएको थियो। किन यो सरकारले यति रवि लामिछानेलाई खेदेको होला?
होइन, यो सरकारले भनेको यो सरकार यो व्यवस्थाभित्रको सरकार हो। यो व्यवस्थाले यो परिवर्तन दिन सक्दैन है भनेर रवि लामिछानेलाई भर्खर चुनाव जितेर आउँदाखेरि हामीले उनलाई उनको अफिसमा गएर उनको कार्यकक्षामा कुरो बुझाइदिएको हो। हाम्रा टिमै थियो, हामीहरू सबैजना। यो कुरो मैले तपाईँहरूका पटक पटक रेकर्डमा बोलिसकेका छु।
हो,
रवि लामिछानेजीलाई एमाले एक समय बोकेको थियो माओवादीको नेतृत्व सरकार रहँदाखेरि। अहिले माओवादीले नेतृत्वले बोकेको छ, एमाले सरकारको नेतृत्व गरिरहँदाखेरि रवि लामिछानेलाई माछो माछो भ्यागुतो गरियो। खैर, रवि लामिछानेले आफ्नो पक्षमा जनमत बटुल्नका लागिलाई जनमत लिने एउटा आधारको सिलसिलामा उनले हस्ताक्षर अभियान चलाउनु गलत होइन, त्यसलाई म गलत चाहिँ मान्दिनँ। किनभने हरेक व्यक्तिले आफ्नो राजनीतिक एजेन्डालाई पब्लिकका लैजानका लागिलाई म सही छु कि गलत छु भनेर जनमत माग्नको लागिलाई म सही छु भने मलाई हस्ताक्षर गरिदेऊ भनेर माग्नु त्यो गलत म मान्दिनँ, म त्यसलाई अन्यथा लिँदिनँ।
तर रवि लामिछाने डुबेको रवि लामिछानेकै पार्टीका कार्यकर्ताहरूले हो, अरूले चाहिँ होइन। मैले
भनेपछि उहाँकै सङ्गठनभित्रको
सङ्गठनभित्रबाटै उहाँ अब शिकार हुँदै जानुभयो, अब उहाँ क्रमशः रूपबाट हुँदै जानुभयो। उहाँलाई उहाँका वकिलहरूले यति कुरो बुझाउन किन असफल भए कि उहाँको यो थुनछेकको बहसको क्रममा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्मबाट टुङ्गिसकेको कुरोमा फेरि जिल्ला अदालतमा निवेदन दिएर म छुट्न सक्छु भन्ने ज्ञान उहाँलाई कसले दियो? कसरी हुन सक्छ?
भनेपछि रविका वकिलहरूबाटै रविलाई खतरा होइन त?
धोका भयो, यो अवश्य हो। तसर्थ यो उहाँको लागिलाई दुर्भाग्यपूर्ण। तर यसमा फेरि म अर्को तर भन्ने एउटा खण्ड राख्छु। हिजै मात्रै नेपाल मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत रूपबाट निरीक्षण गरिसकेपछि रविको बन्दी जीवनको समयमा भइरहेको घटनालाई लिएर जुन किसिमको रिपोर्ट बजारमा सार्वजनिक गर्नुभएको हुन्छ माननीय आयुक्त लिली थापाबाट, त्यो चिजलाई लिएर हेर्दाखेरि हामीहरूको गम्भीर आपत्ति चाहिँ छ। उसलाई एउटा मानवीय व्यवहार गरियो कि गरिएन, उसमाथि गरिएका ती सुनाइएका घटनाहरू यदि त्यो सत्य हो भने त्यो विषयमा भने चाहिँ हाम्रो पनि ध्यान आकृष्ट हुन्छ त्यो कुरो चाहिँ। किनभने उनको झ्यालहरू नभएको, हावाको लागिलाई कुनै एक्सेस नभएको भन्ने किसिमको जुन सूचनाहरू बजारमा आएको छ, यदि त्यस किसिमको ज्यादती हो भने चाहिँ त्यो अचाक्ली हो राज्यको,
भनेपछि रवि लामिछानेका वकिलले फेरि जिल्ला अदालत जानु नै रविका लागि दुर्भाग्य होइन त?
गलत हो, त्यो एकदम गलत हो, त्यो कुनै अर्थ राख्दैन। न्यायको कसीमा त उनी त्यही मुद्दालाई जिल्लादेखि सर्वोच्चसम्म पुगेर आइसके नि, फेरि जिल्लामा गएर त्यसलाई निवेदन दिएर काहीँ सुधार गर्न खोजेर सुधार हुन्छ र मलाई लाग्दैन।
अब के हुन्छ सर रविको, ठ्याक्कै रविको केसलाई?
होइन, रविको विषयवस्तुमा मेरो अनुमान भन्दाखेरि पनि नेपालको न्यायिक निरूपणले जुन किसिमको अदालतभित्र विचाराधीन भएर मुद्दा बसिरहेको छ, त्यो न्यायालयले त्यसलाई आफ्नो किसिमको अवस्थामा दिनुपर्छ। त्यसले आफूलाई छिटोभन्दा छिटो यसको न्याय निरूपण के हो, के सही हो, उनले वास्तवमा ठगी गरेका हुन् या होइनन्, यो राजनीतिक मुद्दा हो या होइन, सहकारी पीडितकै मात्रै मुद्दा हो भने अन्य सहकारी पीडित किन जेल परेन, रवि लामिछानेका कार्यकर्ता यो कुरो किन उठाउँदैनन्, किन काङ्ग्रेसका नेताहरू गिरफ्तार भएनन् भनेर उनीहरू सिग्नेचर क्याम्पेन गर्दैनन्, संसदभित्र त्यो कुरोहरूको उनको पार्टीका तर्फबाट किन आवाज मुखरित हुँदैन, एमालेका मान्छेहरूमाथि किन मुखरित हुँदैन? कम्तीमा यी कुराहरूलाई पनि उनको 30 लाख कार्यकर्ता भएका हुन् भने 20 लाख कार्यकर्ता सडकमा निस्केर यो व्यवस्था अपराधी हो भनेर उनीहरू बोल्न किन सक्दैनन्? उनीहरू धर्मको विषयवस्तुमा बोल्दैनन्, उनीहरू राजतन्त्रको विषयवस्तुमा बोल्दैनन्, उनीहरू व्यवस्थाभित्रको विरुद्धमा बोल्न सक्दैनन् भने यो व्यवस्थाभित्रको त्यो संविधानले उनलाई त्यही ग्यारेन्टी गरेको छ, उनी थुनामा बसेका छन्। सत्य यही हो।
जस्तै सरले अघि एउटा कुरा भन्नुभएको थियो, रविको पार्टीबाटै रविको कार्यकर्ता र रविको जो सांसदहरू हुनुहुन्छ उहाँबाटै रविलाई खतरा भन्ने शब्द कहाँ न कहीँ उच्चारण गर्नुभएको थियो हजुरले।
हो हो हो।
जस्तै उहाँहरूले त भनिराख्नु भएको छ, उहाँको सङ्गठनले होइन, पार्टीभित्र जति सांसद हुनुहुन्छ उहाँहरूले अहिले रविकै पक्ष लिएर भिजिट भिसाकै काण्डमा अहिले सदन अवरुद्ध गरी पनि राख्नु भएको छ, हस्ताक्षर अभियान देशव्यापी सञ्चालन गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। उहाँहरूले नै फेरि जनतालाई आश्वासन के दिइरहेको छन् भने अब हाम्रो सभापति छिट्टै छुट्दैछन् भन्ने आश्वासन दिइराख्नु भएको छ कि। यो हेर्ने हो भने त रविलाई समर्थन गरे जस्तो देखिन्छ। तपाईँले कहाँनिर देख्नुभयो रविलाई नै उहाँको कार्यकर्ता र उहाँको सङ्गठनभित्रबाट नै खतरा छ भन्ने कुरा?
सुन्नुहोस् न, भिजिट भिसा त अहिले पछिल्लो समयमा रवि जेल गइसकेपछि एउटा घटेको घटना न हो, एउटा घटना हो। तर तपाईँ एउटा कुरोमा केमा लिएर जानुहोस् त भनेर भने त्योभन्दा पछाडि रामरी खतिवडाको त्यो कुलिङ पिरियडको विषयवस्तुमा भएको अर्को गम्भीर दुर्घटनाको विषयमा खोइ आवाज छ र? मैले त सुनेको छैन। त्यस्तै गरेर तथाकथित अस्थायी रूपबाट नक्कली रूपबाट बनेका माननीय सदस्य भाषा आयोगको विषयवस्तुमा संसदको जिम्मेवारी खोइ त? राज्य कहाँ छ त?
भनेपछि रासोपा सांसदहरूले जनताको मुद्दा चाहिँ उठाएको छैन।
छैन, त्यो कुरोमा छैन, त्यो कुरोमा छैन। र उहाँहरूले एउटा अर्को काम पनि गर्न सक्नु भएन। यदि आज म रवि लामिछानेको पार्टीभित्र हुन्थेँ भने मेरा नजिकमा रहेका मित्र शक्तिहरूसँग बसेर म वैचारिक छलफल गर्थेँ कि हाम्रो बाटो अब के, काङ्ग्रेस, एमाले, माओवादी अथवा संसदभित्र उपस्थित भएका दलभन्दा बाहेक बसेर हामी गर्थ्यौँ। जबकि उहाँहरू केही दिन अगाडि प्रचण्डसँग सत्ताको सहकार्यको लागिलाई सर्वदलीय बैठकमा सोभिता गौतम उपस्थित भएको सूचना आयो।
यो आजको लागिलाई उहाँहरूको लागि आवश्यक विषय होइन। उहाँहरूलाई सरकारको हतारो किन यति साह्रो पर्छ मैले बुझेको छैन। सरकारमा उहाँहरूको यति मरियत के छ? उहाँहरूको लागिलाई त अहिले सब अझै पनि मैले मेरो ठाउँबाट भन्ने हो भने उहाँहरू अझै पनि सङ्घर्ष गरेर, ठिक छ, रवि लामिछाने जेलमा गए बापतमा आज 30 लाखको हस्ताक्षर भएको हो। तपाईँका 21 जना सांसदमा 20 जना बाहिरै हुनुहुन्छ, 20 जना 5-5 जना गरेर तपाईँहरू चाहिँ क्षेत्र हिँड्नुहोस् त, एकताली 7 यहाँ 21, 3-3 जना गरेर क्षेत्र हिँड्नुहोस् त, कति परिवर्तन आउँदो रहेछ। तपाईँहरू केही राजनीतिक कल्चरै देखाउनुहुन्न। तपाईँहरू त्यही काङ्ग्रेस र एमाले माओवादीकै पुच्छर बन्ने हो भने तपाईँहरूबाट परिवर्तन सम्भव छैन, तपाईँहरू जेलमै गएर सड्ने हो। अब अहिले रवि लामिछाने जानुभयो, रवि लामिछाने पछाडिका अर्का पार्टीका वरिष्ठ उपाध्यक्षलाई पनि भिजिट भिसामा अर्को मुद्दा लाग्ने सम्भावना बढेर गएको छ, सायद उहाँ पनि जानु होला। त्यस पछाडि आउनुहुन्छ हाम्रो स्वर्णिमजी आउनु होला, स्वर्णिमजी पनि एउटा मुद्दामा उहाँलाई पनि डसेर उहाँलाई पनि लिएर जान्छन्। 84 84 भन्नुहुन्छ, उहाँहरूका शीर्षस्थ नेता जति जम्मै 84 मुद्दा लागेर फौजदारी मुद्दा लागेर अदालतमा तारिक बोक्दै गर्नुहुन्छ, उहाँहरूले मुद्दा लड्न पाउनुहुन्न, अनि न उहाँको पार्टी रह्यो न उहाँहरूको भविष्य रह्यो, रहन्छ कि?
भनेपछि 84मा रासोपा आफै सघाप हुने खतरामा छ होइन त?
यही गतिले हो भने राष्ट्रसभा चुनावमा मैदानमा हुँदैन। अर्कोतिर मुकुल ढकाल सर्वोच्च अदालतमा तारिक धाउँदैछ। मलाई लाग्छ मुकुल ढकाल त्यो मानेमा काहीँ न काहीँ फेरि सही भएर उनी प्रमाणित भएर आयो भने तपाईँहरू के गर्नुहुन्छ? सम्भावना त्यो पनि छ। त्यसले गर्दाखेरि रवि लामिछाने माथिको बदनामी गरेर फसाउनको लागिलाई काङ्ग्रेस र एमाले यही संविधानलाई हात लिएको हुँदाखेरि रवि लामिछानेले जबसम्म यो संविधानको विकल्प खोज्न सक्छन् तबसम्म उनको भविष्य भेटिँदैन, पक्का यही
जस्तै सर, अब यो सरकारले रवि लामिछानेलाई यति खेद्नुको पछाडिको कारण चाहिँ ठ्याक्कै तपाईँले यति हामीले अन्तर्वार्ता तपाईँको लियौँ होइन, तपाईँले ठ्याक्कै खुलाइदिनु भएन कि?
होइन। रवि लामिछानेका पार्टीका कार्यकर्ता अहिलेको हिसाबमा उहाँको भोटर तपाईँ 10 लाख त मान्नुहुन्छ, प्लस माइनस
भनेपछि एमाले काङ्ग्रेसभन्दा शक्तिशाली नै रवि हुन्
होइन, 10 लाख भोटर्स। उनीहरूले अहिले 30 लाखको हस्ताक्षर गरे भने मैले मेरो म्याथले भन्छ उनीसँग लगभग 15 लाख कार्यकर्ता पुगे।
हो।
15 लाख कार्यकर्ता यदि उनीसँग पुगे भने अर्को चुनावमा काङ्ग्रेस र एमालेको बुथमा बस्ने एजेन्ट भेटिँदैन। अनि काङ्ग्रेस र एमाले अहिले रवि लामिछानेको विरुद्धमा मोर्चाबन्दी गरेको त हो नि, माओवादीको त के हैसियत? माओवादीको पनि कुनै हैसियत छ? अब काङ्ग्रेस र एमाले आफ्नो भोलिको भविष्य सुरक्षित गर्ने यदि हो भने रविलाई त खेद्नै पर्यो। रविलाई खेदिसकेपछि त्यो पार्टी सिद्ध्याउनु पर्यो। पार्टी सिद्ध्याइसकेपछि मात्रै आफ्नो भविष्य देख्ने भएको हुनाले यी रविका पार्टीका पछाडि लागिरहेका कार्यकर्ताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू जो आफ्नो पार्टीको सदस्यता च्यातेर रविको पार्टी कार्यालयमा गएर नारा लगाइरहेका छन्, ती मानिस हिजो त काङ्ग्रेस, एमाले, माओवादीकै हुन् नि। अब ती मान्छेहरू जब आफूबाट पलायन भएर गइरहेका छन्, यिनीहरूको भविष्य के? अब तपाईँले खोज्नुभयो काङ्ग्रेस, एमाले, माओवादीको, एमाले भित्र अहिले पार्टीभित्र यति ठुलो चरम उत्कर्षमा उनीहरूको विवाद उठेर गइरहेको छ। जिल्ला कमिटीको चुनाव भइरहँदा, अधिवेशन भइरहँदाखेरि प्रधानमन्त्री पूर्ण रूपबाट असक्षम भइसक्नुभयो। त्यहाँभित्रबाट प्रधानमन्त्रीको एकजना मान्छे पनि क्यान्डिडेट चुनाव जितेर आउन नसक्ने स्थिति भयो। प्रदेशको चुनाव हुँदाखेरि त्यहाँ त्यो हालत भइसक्यो। काङ्ग्रेसभित्र शेखर कोइरालाको हाबी बढेर अर्को विपक्षी दलको नेताको रूपबाट उहाँ स्थापित भएर आउनुभयो। माओवादीभित्र जनार्दन र प्रचण्डको अवस्था हेरेर आउनुहोस् तपाईँ। यी सबैको विग्रहको उसलाई चाहिँ लगेर रासोपाले क्यास गरेर गयो भनेदेखि 84 के हुन्छ? अनि कसरी स्वीकार्ने रविलाई बाहिर?
भनेपछि रवि बाहिर हुनु नै अहिलेको जो अहिले चलाइरहेको सत्ता पक्षहरू एमाले काङ्ग्रेस माओवादीलाई खतरा हो नि त 84मा,
खतरा होइन, भविष्य नै यिनीहरूले अन्धकार बनाइसके। एउटा रविको कारणले काङ्ग्रेस, एमाले, माओवादीको भविष्य पूर्णतः अन्धकारमय छ,
त्यसैले रविलाई अहिले हिरासतमा राखेको।
राखिएको छ। त्यसको पछिल्लो उदाहरण एउटा उपभोक्ता समितिको रौतहटमा भएको चुनाव बारम्बार नेपाल सरकारले उहाँको विरुद्धमा ब्याङ्किङ कसुरको मुद्दा अर्को ल्याएर दर्ता गरेका थियो। ब्याङ्किङ कसुरको मुद्दामा उहाँलाई फेरि थुनामा लैजाने प्रयास नेपाल सरकारले कोसिस गरेको हो। दुर्गा प्रसाईले मान्छे मारेर जेल गएको होइन। दुर्गा प्रसाईले यो देशको ब्याङ्कको ढिकुटी लुटेर अथवा कुनै बेला नेपाली काङ्ग्रेसले प्लेन हाइज्याक गरेर विराटनगरबाट काठमाडौँ ल्याइँदै गरेको राष्ट्र ब्याङ्कको पैसा लुटेको जस्तो गरेर दुर्गा प्रसाईले लगेको पनि होइन। होला, राजनीतिक रूपबाट सुझबुझ गर्ने कुरामा दुर्गा प्रसाईसँग काहीँ कमी कमजोरी रह्यो होला, त्यो कुरालाई छ छैन म त्यसको विश्लेषण गर्न अहिले सक्दिनँ। किनभने त्यतिखेर तत्कालीन अवस्थामा चैत 15 गतेको घटनाको लागिलाई म मात्रै हाम्रो टिमबाट त्यहाँ एब्सेन्ट थिएँ, म अनुपस्थित थिएँ हाम्रा अरू साथीहरू, अग्रजहरू अथवा जुनियरहरू सबैजना त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। दुर्गा परसाईले एकजना मान्छे पनि गोली ठोकेर मारेको होइन, गाडीले किचेर मारेको होइन, कुनै पनि मानिसलाई उसले एक थप्पड हिर्काएको होइन। तर बडो दुर्भाग्य के भयो त भन्दाखेरि पनि यो राजावादीहरूको आन्दोलन भनिरहँदाखेरि अथवा यो जनताको आन्दोलन हो भनेर भनिरहँदाखेरि राप्रपाले यसलाई अपनत्व चैत 15 गतेको आन्दोलनलाई लिन सकेन। त्यो दुर्भाग्यपूर्ण हो।
भनेपछि त्यो आन्दोलनबाट राप्रपा पन्छियो।
पन्छियो, एक शब्दमा भन्ने हो भने पन्छियो। ऊ त्यो आन्दोलनमा सहभागी भएको जस्तो देखिएन। तर दुर्गा परसाई एक्लैले त्यो आन्दोलन उठाएर कम्तीमा नेपालमा एउटा चर्चाको शिखरमा फेरि एउटा आन्दोलनलाई उनले उभ्याए। त्यो कुरोलाई उनलाई क्या बात भन्नै पर्छ। खैर, म त्यतिखेर त्यो कार्यक्रममा सहभागी थिइनँ, मेरो पारिवारिक कठिनाइका कारण, बाजबुदका कारण पनि म अनुपस्थित थिएँ। पछि मैले पटक पटक राप्रपाका कार्यक्रमहरू, एउटा कार्यक्रममा मेरो ऊ आयो, निमन्त्रणा आयो, म त्यो राप्रपा कार्यक्रममा गइसकेपछि मैले त्यहाँ गएर यो कुरो राखेँ। अल्फाबिटा कार्यक्रम थियो, त्यहाँ दुर्गा परसाईका शुभेच्छुकहरू, उहाँका परिवारका सदस्यहरू पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। त्यहाँ मैले दुर्गा परसाईको विषयमा तपाईँहरूको भनाइ के हो भनेर उहाँहरूलाई प्रश्न सोद्धाखेरि उहाँहरूसँग जवाब दिन सक्ने तागत थिएन, उहाँहरू
भनेपछि राप्रपाले त्यो ल्याकत चाहिँ राख्दैन।
राख्दैन। दुर्गा परसाई बराबरको राप्रपाको राजनीतिक तागत अहिले देखिएको छैन, यो सत्य हो। दुर्गा परसाईलाई अहिले सरकारले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा लिएर गएर उनलाई थुनामा राख्ने भन्ने कुरोको जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा नेपाल सरकार यस्तै काम गर्छ। अहिले होइन, नेपाल सरकारले अहिले गर्नुपर्ने कामै यस्तै हो।
यति लाचार बन्छ र अहिलेको सरकार भने।
तपाईँलाई थाहा छ भिजिट भिसाको विषयको अभियुक्त को हो, तपाईँलाई थाहा छ संसदभित्रको भइरहेका अपराधको विषयवस्तु को हो, तपाईँलाई थाहा छ बहुविवाहको कानुन बनाएर यो देशमा बहुविवाह बनाऊ विधिवत रूपबाट एकजनाले कतिजनासम्म श्रीमती राख्न पाइन्छ त्यो विषय के हो, तपाईँलाई थाहा छ यो देशमा संसदभित्र वेश्यावृत्ति र कोठी खोल्न पाउनु पर्दछ भनेर आवाज उठ्ने गर्दछ, त्यो कुरो के हो। अनि त्यसका सबैको विकल्पमा दुर्गा परसाईले राजनीतिक शक्तिको आर्जन गर्दाखेरि पब्लिकलाई गुहार मागेर पब्लिकलाई जनचेतनाको लागि लिएर जाँदाखेरि दुर्गा परसाई जेल जानुपर्छ। सत्य त यही हो नि। बेविचारी र कोठीको लागिलाई संसद जिउँदो छ। संसदले पारित गर्नुपर्ने एउटा विधेयकमा थपघट भएको विषयमा यहाँ सभापति पनि जिम्मेवार छैन, मुख्य सचिव पनि जिम्मेवार छैन, कर्मचारीको त्यो माथिल्लो टाउकेहरूको हकहितको लागिलाई। अनि दुर्गा परसाई अपराधी नभएर संसदलाई मैले अपराधी भनौँ कसरी भनौँ? त्यसैले गर्दाखेरि दुर्गा परसाईलाई लगेर डाम्नु भनेकै यो देशको कानुनको अध्याय सिद्धिएको हो
जस्तै कतिपयले त टिका टिप्पणी के उठाइरहेको छन् भने अहिले दुर्गा प्रसाईको विषयलाई लिएर त्यही चैत 15 गते तिनकुनेको घटनामै फेरि दुर्गा प्रसाईलाई सर्वोच्चमा लाँदै भन्ने कुराहरू पनि छ। त्यही विषयलाई लिएर हो या फरक अर्को मुद्दा, सरकारले अर्को मुद्दा विरुद्ध सर्वोच्च जाँदैछ?
होइन। सर्वोच्च अदालतमा पुनरावेदन, उच्च अदालतले अहिले पहिला पुरानो आवेदन अदालत भनिन्थ्यो, अहिले उच्च अदालत भनिन्छ। उच्च अदालतले उहाँलाई चाहिँ थुनामा राख्नु नपर्ने भन्ने एउटा अध्यायबाट उहाँलाई थुनाबाट मुक्त गरेको छ, मुद्दा जीवित छ। उसलाई थुनामै राखेर त्यत्रो ठुलो नोक्सान बिहोरेको अथवा उ गरेको कुरोमा जाइरहँदाखेरि राज्यले गोली ठोकेर, अश्रु ग्यास ठोकेर, आगजनी गरेर सम्पूर्ण कुरो गरेको अपराधबाट, सम्पूर्ण अपराधहरूबाट यो राज्य सत्ताका व्यक्तिहरू जेल जानुपर्ने कि नपर्ने, मेरो प्रश्न त त्यो पनि हो नि। जस्तो भाटभटेनी डिपार्टमेन्ट स्टोरमा चोरी भयो भन्ने कुरो आयो, भाटभटेनीको सिसी क्यामेराले चोर त सबै चिनाइदियो नि, अनि ती चोर पक्राउ परे कि परेनन्? कुन पार्टीका भाइ छोरा थिए?
पक्राउ परेका नि त्यो पत्ता लाग्ने बित्तिकै छोडियो, रिहाई गरियो उहाँलाई।
छोडी हो। त्यो रिहाई गर्नुको अर्थ के त भन्दाखेरि चोर समाउन खोजेको होइन नि, निर्दोष समाउन खोजेको हो नि। त्यसैले दुर्गा प्रसाई जेल गयो,
भनेपछि दुर्गा प्रसाईमाथि राजनीतिक प्रतिशोध चाहिँ साधेकै हो।
अवश्य हो, त्यसमा शङ्का छैन। दुर्गा प्रसाईले कसैको चोरेको होइन, दुर्गा प्रसाईले भाटभटेनीको फ्रिज पनि तानेको होइन, रेड लेभल रक्सी पनि ऊ चोरेर खानुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै सर, दुर्गा प्रसाईमाथि अहिले राजनीतिक प्रतिशोध साधिराख्यो भन्दाखेरि कति नमिठो शब्द पनि सुनिन्छ। यो एउटा अभियानतासँग यत्रो सरकार सत्ता पक्ष दुई तिहाईको सत्ता डराउनु पर्ने त्यस्तो के छ र भने कि दुर्गा प्रसाईसँग?
दुई तिहाईसँग चाहिँ के छ? दुई तिहाईको प्रधानमन्त्री सार्वजनिक रूपबाट नेपालीको घर दैलोमा जान सक्ने ल्यागत छ कि छैन? मलाई यो बुझाइदिनुहोस् न। दुर्गा प्रसाई एक्लै हिँडिदिन्छ, हाम्रो भाइ नै हो, उमेर रानी कान्छै छ, ऊ एक्लै हिँड्छ, ऊ डङडङ बोल्छ, सम्पूर्ण कुरो गर्छ, तर गोलीगट्ठा लिएर यो देशको प्रधानमन्त्री आफ्ना नेपाली नागरिकको अगाडि कुनै सार्वजनिक कार्यक्रम एटेन्ड गर्न सक्ने अवस्था छ कि छैन? 2/3 भनेको के? अनि त्यो 2/3 त वेश्यावृत्ति र कोठीको विषयवस्तु संसदभित्र भएको भन्दा नभएको चिजहरू पास गर्नको लागि दम्ब न हो कि के हो 2/3 भने? जब 2/3 त्यत्रो शक्ति यदि छ भने, त्यत्रो शक्ति छ भनेदेखि तिनकुने घटनाको सन्दर्भमा नेपाल सरकारले छानबिन गरेर कुनै प्रतिवेदन सार्वजनिक गरेको इतिहास छ? मलाई बताइदिनुहोस् त।
छानबिन समिति आयोग नै गठन गरेन,
अनि 2/3 भनेको के? केलाई 2/3? भिजिट भिसाको अभियुक्त समात्न सक्ने तागत छ? भुटानी शरणार्थीको पक्षमा गएर चाहिँ भुटानी शरणार्थीका व्यक्तिहरूलाई लगेर डाम्न सक्ने ऊ हैसियत देखियो? मलाई एउटा काम देखाइदिनुहोस्, एउटा विधेयक देखाइदिनुहोस्। हो, उहाँहरूले गर्न सक्ने भनेको यो देशमा ब्रह्मलुट गर्नका लागि मात्रै रह्यो, त्योभन्दा बढी रहेन,
बर्मलुट मचायो।
अरू केही पनि रहेन। यो देश टाट पल्टाउनको लागि रह्यो, सार्वजनिक जग्गा काहीँ पनि बाँकी रहन सक्ने र देशका ढिकुटीहरू सबै केही बाँकी रहन सकेन। यति नै हो। यो मैले भनेको होइन नि, नेकपा एमालेबाट विद्रोह गरिरहेका नेकपा एमालेकै हिजोको आजीवन जीवन बिताएर निस्केका नेताहरूले भनिरहेका छन् नि, उनका कार्यकर्ताहरूले भनिरहेका छन् नि, होइन र? सत्य त त्यही हो नि।
जस्तै अब कतिपयको जिज्ञासा पनि छ सर, अब राजावादी आन्दोलन कसरी अगाडि बढ्छ त? दुर्गा प्रसाई रिहाई भइसकेपछि केही फरक मोड लिन्छ या त्यही अराजक शैलीमा जस्तै तिनकुनेमा घटना घट्यो त्यही शैलीमा राजावादी आन्दोलन दुर्गा प्रसाईले अगाडि बढाउँछन् भन्ने कुराहरू पनि उठिरहेको छ। यो विषयमा तपाईँको धारणा?
होइन, राजावादीहरूको आन्दोलन भनेर भन्दाखेरि म एउटा तपाईँहरूसँग बारम्बार मैले एउटा अनुरोध गरिरहेको छु। राजावादीहरूको आन्दोलन भनेको कुरो के हो त भन्दाखेरि भने राप्रपा राजावादी होइन। मैले यो पटक पटक तपाईँहरूसँग पनि धेरैपल्ट यो कुरा राखिसकेको छु। राजावादीहरू भनिरहेको बेलामा यो देशमा अहिले नयाँ राजनीतिक शक्तिको रूपबाट गएको 79को चुनावमा देखिएको रवि लामिछानेको राजनीतिक शक्ति जुन उदय भएको छ, त्यहाँभित्र काङ्ग्रेसभित्रको विद्रोही शक्ति, नेकपा एमालेभित्रको विद्रोही शक्ति, नेकपा माओवादीभित्रको विद्रोही शक्ति अथवा यो देशको राजावादी शक्ति लगायतका मानिसहरूको पनि जनमत हो रवि लामिछानेको पार्टी। उनको सङ्गठन बनाएर उनले पाएको जनमत होइन। तसर्थ उनी कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी गरेर उनकै बुई चढेर अवस्था मात्रै परिवर्तन, व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने भ्रममा उनी बाँचिरह्यो भने उनको पनि पतन यिनीहरूकै सँगै निश्चय छ।
उहाँहरूका संसदले त अहिले पनि सदनमा भनिरहेको छन् हामी यही व्यवस्थाबाट चुनाव जितेर आएको, व्यवस्था परिवर्तन हुनुहुन्न।
होइन, त्यो कुरो अब 84मा भेटिन्छ, अब 84मा भेटिन्छ। 84भन्दा अगाडि जनताले त्यो हिसाब त माग्छन् माग्छन्। यही व्यवस्थाभित्रबाट हो भनेदेखि उहाँहरूभन्दा 20औं वर्षको अनुभव बोकेर बसेका काङ्ग्रेस, एमाले, माओवादी नै हो। यो देशमा जनयुद्धको लडाइँ लडेर आएको माओवादी नै हो। गणतन्त्रको प्रणेता भनेर देखिएको प्रचण्ड नै हो। अरूले फुइलाइरहनु पर्ने काम छैन, अरूको कुनै अर्थ पनि छैन। तर त्योभन्दा फरक नेपाली राजनीतिलाई डोर्याउन सक्ने, कुनै मार्ग निर्देश गर्न सक्ने, कुनै नयाँ चिन्तन दिन सक्ने हैसियत राख्यो भने रवि लामिछानेको पार्टी, दुर्गा प्रसाईको पार्टी, बालेनको पार्टी, हर्कको पार्टी, गोपी हमालको पार्टी, अरू धेरैभन्दा धेरै सामाजिक अभियन्ताहरूको पार्टीले एउटा नयाँ कोष लिन सक्छ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई तपाईँहरू घरमा बसेर अब वृद्ध भत्ता खानुहोस्, तपाईँहरूले बनाएको वृद्ध भत्तालाई हामी ग्यारेन्टी गरिदिन्छौँ भनेर व्यवस्थापन गर्न सक्छ। होइन भनेदेखि अन्ततगत्वा मलाई जहाँसम्म लाग्छ नेपालमा एउटा नयाँ राजनीतिक समीकरणको सुरुवात भएको छ। काहीँ न काहीँ ती कुराहरूको कसरतहरू देखिएका छन्। यसका लागिलाई राजावादी होइन, राजा स्वयंले पनि हात अगाडि बढाउनुपर्छ। मैले पटक पटक भनेको, राजावादीहरूको आन्दोलन उठाउने हो भने राजाको भूमिका के हो भन्ने कुरोको प्रश्न उठ्न सक्छ।
जस्तै अहिले पछिल्लो समय राजा ज्ञानेन्द्रको पनि सक्रियता एकदम बढ्दो माहौल त्यो बढ्दो क्रममा छ।
हो
उहाँले भेटघाटको क्रम पनि जोडिराख्नु भएको छ। उहाँको पुर्खा आएको आफ्नो नाति होइन नातिनीहरूलाई अहिले देशव्यापी घुमाउने यो तर्खर पनि गरिराख्नु भएको छ।
हो,
जस्तो अहिले सामाजिक सञ्जालमा भर्खरै जुम्लाको यात्रा भनेर एउटा हृदेन्द्रको त्यो जन्मदिनको अवसरमा एउटा भिडियो सार्वजनिक गरेको थियो।
आएको छ,
त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँले।
हो हो।
कतिपयले त्यो भिडियोलाई नकारात्मक टिका टिप्पणी पनि गरेको छ। त्यो भिडियोलाई राजनीतिको रूपमा पनि हेरिएको छ।
होइन, त्यसलाई राजनीतिक रूपबाट हेर्नको लागिलाई के अपराध भयो? राजनीतिक रूपबाट त्यो भिडियोलाई बुझ्नको लागिलाई के अपराध भयो?
हृदयेन्द्र नेपाली हुन्, उनले कसैलाई टर्चर गर्नको लागिलाई, कोही मान्छे मार्नका लागिलाई र कसैलाई मारेर उनले कसैलाई अपराध गरेर उनी गएका होइनन्। उनी जुम्ला गए, जुम्लाको गाउँघर घुमे, त्यहाँको स्थानीय रहनसहन बुझे, त्यहाँका नागरिकहरूसँग बसे, त्यहाँका चिया दोकानमा बसे, त्यहाँका कफी सपमा बसेर कफी खाए। त्यो उनको लागिलाई अपराध हो? उनको लागिलाई कुनै त्यो गम्भीर अक्षम्य अपराध थियो? म भन्छु हृदयेन्द्र देशव्यापी रूपबाट दौड, तिमी तिम्रा पुस्ताहरूलाई कम्तीमा तिमी अङ्कमाल गर्न सुरुवात गर। तिम्रा पुर्खाहरूले पनि नेपालमा गरेको इतिहास यही नै हो, रचेको इतिहास यही हो। कुनै पनि ठाउँमा गएर दलित र गैर दलित नबन, कुनै पनि ठाउँमा गएर त गरिब त निसाएर त धनी त शक्तिशाली भनेर तिमी वर्ग नछुट्याउ। हरेक ठाउँमा तिमीले गएर त्यो किसिमको कसरत गर्यौ भने त्यही नै हो हाम्रो राज संस्थाको सबैभन्दा ठुलो निशानी, त्यही हो।
जस्तै त्यो भिडियोलाई राजनीतिक रूपमा हेरिनु पर्थ्यो कि पर्दैन थियो? त्यो भिडियोमा त्यस्तो के थियो भने राजनीति ट्याग नै झुन्ड्याउनु पर्ने।
होइन, राजनीतिक रूपबाट त के
जस्तै माओवादी सांसद, समानुपातिक सांसद छिरिङ लामुले त्यसको खण्डन पनि गर्नुभएको छ के, त्यो लामो विज्ञप्ति पनि निकाल्नु भएको छ उहाँले आफ्नो सामाजिक सञ्जालमा। उहाँलाई जो पूर्व राजाका नाति हेदेन्द्रलाई भोटे कुकुरको छाउरा भनेर दर्जा पनि दिनुभएको छ के उहाँले
उहाँहरूको यही ल्यागत छ र त उहाँहरू यो पतनमा हुनुहुन्छ त, उहाँहरूको क्षमता नै यही हो। त्यहाँबाट चुनाव चाहिँ राजावादी हुँ भनेर राजाका नामबाट सबैभन्दा अत्यधिक मतले ज्ञानेन्द्र शाहीले चुनाव जितेर आएका छन्। उहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न। त्यहाँ 200 भन्दा बढी मानिसलाई मारेर राजनीतिको लतपतमा पोकिएर हिँडेको मान्छे होइन माओवादी त त्यही हो नि।
माओवादी।
माओवादीले जुम्लामा गरेको हरकत अहिले यति छिटो बिर्सिन सकिन्छ? त्यहाँका नागरिकलाई लगेर गोली ठोकेर मारेर यो कर्म गरिएको होइन र? इतिहास यही होइन र हिजोको हाम्रो? अनि यो देशमा बाउ बाजे बराजुदेखिको जिजु बाजेदेखिको उनीहरूको पैतृक रूपबाट राज संस्था सम्हाली आइरहेको ठाउँमा उनले देउताको मन्दिर जानु, त्यहाँका पुल पुलेसा जानु, त्यहाँका खोलामा गएर खुट्टा चोबेल्नु, त्यहाँ गएर मुख धुनु, त्यहाँ गएर होटल र कफीमा गएर बस्नु, त्यहाँका नारीहरूसँग बसेर गफ गर्नु। उनले एउटी नारीसँग गीत गाएको गीत सुने। यी तपाईँले नाम लिए कि सांसद भन्ने मान्छेको चुम्बन काण्ड मैले भिडियो हेरेँ। अब तुलना गरेर भन्नुहोस् न तपाईँ कुन सही कुन गलत।
उहाँले त त्यो चुम्बन काण्ड होइन एआईबाट बनाएको भन्ने कुरा पनि गर्नुभएको थियो क्या एउटा कार्यक्रममा।
होइन, एआईबाट बनाएको पनि जसले बनाएको त्यसको उप उहाँ मुद्दा गर्न जानु पर्यो नि, विधायकको कर्तव्य त त्यो होला नि।
तर कतिपयको टिका टिप्पणी के उठिरहेको छ भने सर, जस्तै एउटा सांसद जस्तो मान्छेले त्यति तुच्छ शब्द बोलेर एउटा राज परिवारको व्यक्ति
त्यसैले त सांसद होइन, म उहाँलाई सांसदको सम्बोधन गर्न असमर्थ छु। म त्यसैले गर्दाखेरि उहाँलाई सांसदको रूपबाट सम्बोधन गर्न असमर्थ छु। एकताली कुनै बेला पञ्चायतकै समयमा भनिएको थियो, व्यक्ति विशेषले कसैले टिको लगाइदिएको भरबाट सांसद बन्दैमा निर्वाचित सांसदको बराबर हैसियत रहँदैन। बस त्यही सम्झना गर्न चाहन्छु।
भनेपछि उहाँ टिको लगाएर सांसद बन्नुभएको होइन।
समानुपातिक भनेको त्यही नै हो, समानुपातिक भनेको त्यही हो।
तर वंशको आधारमा अहिले सिंहदरबार छिर्न सकिँदैन, जनताको मत जितेर सिंहदरबार छिर्ने हो, हेदेन्द्र सरकार हेक्का रहोस् भनेर भन्नुभएको थियो कि त्यो स्ट्याटसमा उहाँले।
त्यहाँ ठिक भन्नुभयो। त्यो भनिरहँदाखेरि उहाँले जनताको जनमत जितेर चुनाव जितेर आएको हो त? त्यो पनि सोधिदिनुहोस् न। चुनाव जितेर आएको हो भनेदेखि ठिकै छ। उहाँहरू अहिले राजा ज्ञानेन्द्रका परिवारसँग अथवा सन्तानसँग चुनावमा प्रतिस्पर्धा गर्न सक्ने ल्यागत राख्ने मान्छे कोही हुनुहुन्छ नेपालमा अहिले?
गणतन्त्रले बनाइदिएको जुम्लामा राज परिवारले जान कुनै त्यो आवश्यक नै छैन, राज परिवार आउनै हुँदैन त्यस्तो, हामी गणतन्त्रवादीहरूले बनाएको जुम्लामा भनिरहेको थियो क्या उहाँले।
जुम्ला उहाँको हजुरबा जन्मिनुभन्दा अगाडिको नेपालको कल्चरको पुण्यभूमि जुम्ला हो।
हामीले बनाएको जुम्ला भनिराख्नु भएको थियो।
होइन, उहाँको हजुरबा जन्मिनुभन्दा अगाडिको इतिहास भन्दैछु।
त्यो उहाँले जे देखाउनु भयो,
उहाँलाई यदि त्यो कुरोमा जान्न मन लाग्यो भने मसँग भेट्न मन नलागे पनि नेपालमा रहेका विशिष्ट विद्वानहरू उहाँकै पार्टीभित्र भएका मान्छेहरूलाई गएर खोजे हुन्छ। खसारेहरूको उद्गम स्थल हो जुम्ला, कर्णाली। संसारमा नखान नपाउने चामल त्यहाँ खान पाइन्छ, त्यो जुम्ला हो, त्यो उहाँहरूले बनाइदिएको जुम्ला होइन।
जस्तै एउटा भिडियोले डराउनु पर्ने सरकार कस्तो सरकार है यो,
पित पनि छैन, पैदल पनि छैन, त्यो धरातल पनि छैन। अरूको बुर्कुसी मारेर मान्छे मारेर छापामार शैलीबाट उदाएको राजनीतिक शक्तिको हैसियत के रहन्छ?
कति लाचार सरकार होइन त।
यति नै हो, यही नै हो।
जस्तै अब हामी रवि लामिछानेको विषयलाई जोडौँ। अहिले हिरासतमा हुनुहुन्छ रवि लामिछाने।
भर्खरै हिजो मात्र रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेर पनि आउनुभयो। उहाँले भेटिसकेपछि मिडियामा आएर के भन्नुभएको थियो भने रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो कि उहाँमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उहाँले केही दिन अगाडि हस्ताक्षर पनि गर्नुभएको थियो उहाँको पार्टी कार्यालय गएर। जस्तै त्यो कुनै स्वार्थको लागि हो या साँच्चीकै बाबुराम भट्टराईको त्यो मनमा उहाँमाथि राजनीतिक प्रतिशोध नै साधियो भन्ने भाव आएर होला उहाँ त्यहाँ पुग्नु भएको?
होइन, बाबुराम भट्टराईजीको पनि।